लागि वासिम पकाउनको लागि आँट हेर्दै गर्नुहोला है त।
अझै छ कि अरू? खत्रै हो मान्छे त।
मान्छे कडै है।
कडै हो नि त।
निकाल्दा हुन्छ नि।
सेवा होवा यहाँहरू सम्पूर्णलाई मेरो भ्लगमा स्वागत छ। म चाहिँ फेरि अर्को भ्लग लिएर यहाँहरूमा आइसकेको छु है। आज चाहिँ हामी साकेला थानतिर जानेछौँ है। त्यहाँ चाहिँ आज साकेलाको लागि जाँड पकाउँदैछौँ है, सबैजना मिलेर। अनि यहाँनिर चाहिँ अब दाउरा अनि त्यसपछि सबैको घर घरबाट चाचारमाना कोदो है लगेर चाहिँ हामी त्योतर्फ जानेछौँ। हेर्दै गर्नुहोला। ल हामी चाहिँ हिँड्यौँ। ल हाम्रो टोलीहरू। हामी चाहिँ जाँदैछौँ साथीहरू यहाँनिर साकेला थानतिर। अनि यता आउनु हुँदैछ, अलिक परै हुनुहुन्छ है। नानीहरू अगाडि गइसकेको भएर चाहिँ हामी चाहिँ छिटो छिटो हिँड्दैछौँ है। दिकु, के गर्नुभएको?
हजुर।
सुत्नु भएको?
अँ।
ए गुन्द्रुक पनि यता बनाउनु भएछ।
हँ?
कसले बनाउनु भएको? दिनीले?
अँ।
ए ल हामी त हिँड्यौँ जाँड पकाउनु दिकु।
कहाँ?
साकेला थान, साकेला थान हिँडेको जाँड पकाउनु। ल हाम्रो टोलीहरू चाहिँ पर पुगिसकेको छ है। साथीहरू म चाहिँ यहाँनिर कोदो लिएर बाँसघारीनिर आइपुगेँ। यहाँ चाहिँ बाँसघारी छ है यस्तो। अनि अब आइपुग्नु आँट्यौँ है, अलिकति हिँड्नुपर्ने हुन्छ। ल यहाँनिर ठ्याक्कै साकेला थान पनि आइपुग्नै आँट्यो है। यहाँ ओह्रालो थोरै झर्नु बित्तिकै तल देखिराख्नु भएको चाहिँ साकेला थानको भवन हो है। साकेला थान अनि क्लबहरूको के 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 को भवन चाहिँ सबै यहीँ छ है। अनि यहाँनिर चाहिँ अब आज जाँड पकाउनु पर्ने हुन्छ है। आज पकाएको जाँड चाहिँ ठ्याक्कै वैशाख पूर्णिमाको साकेलाको लागि हो है। त्यतिखेर चाहिँ सबैले बोलाउनुहुन्छ नाच्नको लागि। अनि त्यहाँ पनि गएर त्यहाँ जाँदाखेरि पनि सबैले दिनुहुन्छ। अनि त्यतिखेर अब आउनेहरूलाई नाच्न कहाँ कहाँबाट आउनुहुन्छ उहाँहरूलाई पनि दिनुपर्ने हुन्छ। त्यसकारण यहाँनिर चाहिँ हामी जाँड पकाउनलाई आएको है। कोही पनि आइपुग्नु भएको रहेनछ यहाँनिर चाहिँ। अनि हामी चाहिँ यसरी आइपुग्यौँ है। नानी केटाकेटीहरू मात्रै छ। ल यहीँ हो साकेला थान चाहिँ। यहाँनिर ठुलो वाबु पनि छ, म तपाईँहरूलाई देखाउने छु। यहाँनिर केटाकेटी मात्रै भेला भएको रहेछ है यहाँनिर चाहिँ साथीहरू। ल सबैजना आएछ त। Hello hello. ल यहाँनिर कोदोहरू चाहिँ सबै आइसकेको छ है। दाउरा पनि लिएर आउनुहुँदैछ परबाट। अनि यहाँनिर चाहिँ छ वाबु, यसलाई चाहिँ चिन्डो नेपाली भाषामा अनि चामलिङ भाषामा चाहिँ यसलाई वाबु भनिन्छ है। अनि यो चाहिँ श्री दीपक सिंह थुलुङ राईज्यूद्वारा चाहिँ उहाँको आर्थिक सहयोगमा चाहिँ यो बनेको रहेछ है, निर्माण भएको रहेछ। अनि यता चाहिँ यहाँनिर चाहिँ छ है हाम्रो राईहरूको ऊ। यहाँ चाहिँ वर्षमा दुईचोटि यहाँनिर पूजा हुन्छ है, अनि देवाले गर्नुहुन्छ। अनि यहाँनिर बहिनीले चाहिँ दाउरा ल्याइ पुऱ्याउनु भएछ है डोकोमा। साथीहरू अरूहरू चाहिँ आउनु हुँदैछ यहाँनिर। यो चाहिँ स्वामीको रुख भनेर भन्छ है यसलाई। यो चाहिँ साथीहरू हाम्रो टोलीहरू आइपुग्नु भएछ यहाँनिर काकीहरू।
हेलो गाइसहरू, हामी चाहिँ के अरे साकेलाको लागि वासिम पकाउनको लागि आएको साथीहरू। अनि हामी कसरी पकाउँछौँ हेर्दै गर्नुहोला है त।
अझै छ कि अरू?
ऊ भरि छ नि।
उडायो भन्ने के गीत हो?
उडायो मेरो
यहाँनिर एकदम ड्रमहरू हाम्रो यहाँनिर क्लबकोहरू।
त्योभन्दा बिरामी हुँदैन है मान्छे।
म गएँ ल।
कता?
म कुसुमको बहिनीलाई रुङ्नु, तपाईँहरू सबै पकाउनु ल, यसपालि नरिसाउनु। के गर्नु?
अनि चाहिँ नभएपछि त यहाँनिर के
त्यही हो, पुरानो छ हौ, कता छ?
यही हो, ए होइन, यो त होइन।
होइन मसिनो छ, होइन उयो पर छ सेतो प्लास्टिकमा थियो। सरिता स्मिताले खनाएर ल्याउँदैछ।
फेरि मार्नु अरे फेरि लुगा धोएको हो र।
ल लुगा धुको जस्तै त भइरहेछ त तिम्रो।
कस्तो का
यहाँनिर धुएर ल्याएको चाहिँ यहाँनिर पकाउनको लागि।
अनि प्राप्ति के गर्दैछ?
आगो बल्नु दिँदैन अब।
आज सिस्नो खाने घाँटी निको भयो।
ल यहाँनिर पानी नभएर चाहिँ बिजोग भइरहेछ साथीहरू। यहाँनिर पकाउनु पर्ने है। यहाँ चाहिँ एक बान्छे पाकिसक्यो, यहाँ पाक्दैछ है। के बाबा
अलिक मेथी चाहिँ अलिक निकै निकै लगाउन लगाइदिएको छ।
मेथी त चलेन, मेथी अलिक
निकाल्दा हुन्छ नि,
सेतो सेतो भएछ त है। केले हटाउनु?
ए अघि त्यही भएर
यसो खुट्टा गरेको च्यापो पक्रेर ठिक घुमाएन, दुई फन्का घुमाएँ अनि छोडिदिएँ, तल गएर लडी झऱ्यो, मऱ्यो हो। त्यसरी जितेको
मरि नै हाल्यो।
मऱ्यो नि त, सान पल्टेर तल गएपछि च्यापो समातेर।
खत्रै हो मान्छे त,
मान्छे कडै है। झन्डै म त सम्हाल्नु आँटेको थिएँ, त्यो भाँडै
मान्छे कराई हो है साथीहरू।
होइन त्यो माइजूले पनि जाबलीमा ल्याइदिनु हुँदैछ, पकाउनलाई चाहिन्छ भनेर।
ल यहाँ चाहिँ यसरी चटपटे पनि बन्दैछ साथीहरू।
ऊ प्लेटभित्रकै हो कि?
अनि त्यसपछि नि यहाँनिर वासिम पनि बन्दैछ, जार पनि।
अब त्यसलाई पानी हालेर टप्प पारेर
यसरी हामी वासिम खान्छौँ कि राईको साकेलामा पनि बनाउँदाखेरि पनि वासिम पकाउँदाखेरि वासिमै खान्छौँ।
यहाँनिर बहिनीले भन्दै हुनुहुन्छ।
यो वासिम तलको देखाउ न हौ, तलको वासिम त देखाउनु पर्ने थियो।
देखाऊ।
उको चाहिँ वासीमा वासिम लगाएको थियो होइन, केराको जारले यस्तो बनाएको थियो।
ल
मर्छ त यस्तो।
अब चाहिँ हामी यहाँ चटपटे खानलाई। हेलो सबैजना।
गर्नुहुन्छ दुईजना
यो चाहिँ हाम्रो बाजेहरूले पानी लिएर आउँदै हुनुहुन्छ माथिबाट बोकेर।
हाम्रो दुःख देखेर दिनुहुन्छ। लु राम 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 राम।
ल हामीले चाहिँ यहाँनिर चटपटे पनि खाइसक्यौँ। यहाँनिर काकी छामाहरू बहिनीहरूले चाहिँ खानु हुँदैछ है।
अर्को पनि थियो त बल।
न म नखेल्ने।
मुटु पऱ्यो चटपटे खाएको अनि। म त खोज्छु रे खोज्छु। धड्कन।
ल यहाँनिर माइजूले चाहिँ यो पत्कर बाल्नु हुँदैछ। अब एक बान मात्रै बाँकी छ यहाँनिर।
कहिल्यै बिर्सिँदिनँ कि म भर्खर भर्खर आएको, त्यहाँ उनीहरू फुटबल खेल्न आउने केटाकेटी केटाकेटी नि त।
ल साथीहरू, हामी चाहिँ लाग्यौँ। यहाँनिर माइजू बहिनीहरू अनि काकीहरू चाहिँ यो गर्नुहुँदैछ।
बाहिर आइज चरममा है, चरममा गर्नु।
दुईजना चाहिँ यहाँनिर गफ गर्दै हिँडिरहेछ।
यता छिरो।
साथीहरू, हामी चाहिँ अब घर आइपुग्न आँट्यौँ है। सर्टकट बाटो यहाँनिर जाँदैछौँ। हामी चाहिँ यहाँनिर सर्टकट बाटो आएको साथीहरू है। अनि यहाँनिर आइपुग्यौँ। फाइनल्ली हाम्रो साकेलाको लागि जार पकाउने कार्यक्रम पनि सक्यो है। हामी सबैजना मिलेर गऱ्यौँ। मैले चाहिँ एकछिन एकछिन भ्लग पनि बनाएको छु। यहाँहरूलाई के कस्तो लाग्नेछ, मन पर्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गर्नु नबिर्सिनुहोला भन्दै आजको मेरो भ्लग यति नै। फेरि अर्को भ्लग लिएर यहाँहरूमाझ आउने बाचा गर्दै आजलाई बाई बाई।